धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
Audio Jungle.
Nepali कंग्रेसका नेता प्रकाशमान सिंहले संबिधानको मर्म र भावना अनुसार सरकार नचले काग्रेस कडा विरोधमा उत्रिने चेतावनी दिनुभएको छ। युवा सृजनशील समाज नेपालले शनिबार काठमाडौँमा आयोजना गरेको सचेतना तथा क्षमता अभिवृद्धि कार्यक्रममा नेता सिंहले सरकारको गतिविधि संबिधानको मर्म र भावना विपरीत हुन थालेको आरोप समेत लगाउनुभयो। राष्ट्रिय राजनीतिमा स्थायित्वका लागि सबै दल गम्भीर हुनुपर्नेमा उहाँले जोड दिनुभयो। नेता सिंहले सरकारसँग स्पष्ट बहुमत हुँदा पनि दुई तिहाईको प्रयास गर्नु स्वाभाविक नभएको तर्क गर्नुभयो। त्यस्तै दुई तिहाई हुने बित्तिकै कम्युनिस्ट नेताहरूको भनाइमा परिवर्तन आएको उहाँको भनाइ छ। संविधान जारी गर्ने बेला सबै दलहरू एक भए जस्तै संविधानलाई सफल कार्यान्वयन गराउन पनि सबै दल एक हुनुपर्ने उहाँले बताउनुभयो।
एउटा चाहिँ अब Communist Party of Nepal CPN चाहिँ गठन भएको चाहिँ छ। अब सीपीएनको चाहिँ यो कम्युनिस्ट पार्टी अफ नेपालको यो गठनपछि पश्चात जुन अहिले चाहिँ उहाँहरूको चाहिँ जुन यो चाहिँ पार्लियामेन्टमा जुन यो चाहिँ सङ्घीय संसदमा जुन उहाँहरूको चाहिँ कम्फर्टेबल मेजोरिटी हुँदा हुँदै पनि फेरि पनि यो चाहिँ जुन फोरमलाई चाहिँ सरकारमा समावेश गरेर अब चाहिँ दुई तिहाई त्यो चाहिँ अब नम्बरको त्यो स्ट्रेन्थ चाहिँ जुन उहाँहरूले चाहिँ प्राप्त गर्नुभएको छ, त्यो स्ट्रेन्थ प्राप्त गर्न साथै अब कम्युनिस्ट नेताहरूको चाहिँ अहिले चाहिँ अभिव्यक्तिहरू कस्ता कस्ता आइरहेको छ, त्यतातिर पनि हाम्रो चाहिँ ध्यान चाहिँ केन्द्रित हुनुपर्छ भन्ने मलाई चाहिँ लागेको छ। मैले भने नि यो चाहिँ खास गरेर यो संविधान भनेको चाहिँ के हो भन्दाखेरि प्रथम संविधान सभा कम्युनिस्टहरूले चाहिँ नेतृत्व गर्दाखेरि जारी गर्न नसकेको संविधान नेपाली काग्रेस दोस्रो संविधान सभापछि काङ्ग्रेसको नेतृत्वमा चाहिँ जारी भएको संविधान, यो संविधानको मूल भावना र मर्म अनुरूप यो चाहिँ एउटा चाहिँ साझा एउटा चाहिँ समझदारी अनुसारको एउटा दस्तावेजको रूपमा यो जुन संविधान जारी भएको छ, यसमा यो चाहिँ अहिलेको चाहिँ कम्युनिस्ट पार्टी अफ नेपाल बन्नुभन्दा अगाडिका माओवादी केन्द्रदेखि लिएर यो एमालेदेखि लिएर सबैको चाहिँ सहमतिबाट चाहिँ जारी भएको चाहिँ संविधानको भावना र मर्म विपरीत फेरि चाहिँ जान खोज्यो भने अनि त्यसमा चाहिँ अब हामीहरूले चाहिँ त्यो चाहिँ के छ भन्दाखेरि स्ट्रेन्थ भयो भन्दैमा यो चाहिँ जुन कन्स्टिट्युसनको जुन एउटा मेन स्पिरिट हुन्छ त्यो लेटर एन्ड स्पिरिट भन्दा चाहिँ बेग्लै किसिमको चाहिँ गर्नु खोज्यो भने त्यो म्यान्डेट चाहिँ तिनीहरूले चाहिँ त्यो प्राप्त गरेको हुन्छ कि हुँदैन। एकातिर स्थिरताको चाहिँ पोलिटिकल स्टेबिलिटीको पनि नारा दिने अनि अर्कोतिर फेरि चाहिँ सत्ताको चाहिँ जुन भनौँ न पार्लियामेन्टको स्ट्रेन्थको आधारमा फेरि इन्स्टेबिलिटी निम्त्याउनु खोज्ने दलहरूलाई अब हामीहरूले चाहिँ कसरी चाहिँ ठिक ठाउँमा राख्ने, त्यो चाहिँ काङ्ग्रेसले चाहिँ त्यसमा चाहिँ विशेष ध्यान चाहिँ पुर्याउनु पर्छ भन्ने मलाई चाहिँ लागेको छ।
कार्यक्रममा काठमाडौँ महानगरपालिकाका उपमेयर हरिप्रभा खड्कीले महिलाहरूको जीवनस्तरलाई रूपान्तरण गर्नका लागि महानगरले विभिन्न कार्यक्रमहरू ल्याउने बताउनुभयो।
एउटा चाहिँ अब Communist Party of Nepal CPN चाहिँ गठन भएको चाहिँ छ। अब सीपीएनको चाहिँ यो कम्युनिस्ट पार्टी अफ नेपालको यो गठनपछि पश्चात जुन अहिले चाहिँ उहाँहरूको चाहिँ जुन यो चाहिँ पार्लियामेन्टमा जुन यो चाहिँ सङ्घीय संसदमा जुन उहाँहरूको चाहिँ कम्फर्टेबल मेजोरिटी हुँदा हुँदै पनि फेरि पनि यो चाहिँ जुन फोरमलाई चाहिँ सरकारमा समावेश गरेर अब चाहिँ दुई तिहाई त्यो चाहिँ अब नम्बरको त्यो स्ट्रेन्थ चाहिँ जुन उहाँहरूले चाहिँ प्राप्त गर्नुभएको छ, त्यो स्ट्रेन्थ प्राप्त गर्न साथै अब कम्युनिस्ट नेताहरूको चाहिँ अहिले चाहिँ अभिव्यक्तिहरू कस्ता कस्ता आइरहेको छ, त्यतातिर पनि हाम्रो चाहिँ ध्यान चाहिँ केन्द्रित हुनुपर्छ भन्ने मलाई चाहिँ लागेको छ। मैले भने नि, यो चाहिँ खास गरेर यो संविधान भनेको चाहिँ के हो भन्दाखेरि प्रथम संविधान सभा कम्युनिस्टहरूले चाहिँ नेतृत्व गर्दाखेरि जारी गर्न नसकेको संविधान, नेपाली कङ्ग्रेस दोस्रो संविधान सभापछि काङ्ग्रेसको नेतृत्वमा चाहिँ जारी भएको संविधान, यो संविधानको मूल भावना र मर्म अनुरूप यो चाहिँ एउटा चाहिँ साझा, एउटा चाहिँ समझदारी अनुसारको एउटा दस्तावेजको रूपमा यो जुन संविधान जारी भएको छ, यसमा यो चाहिँ अहिलेको चाहिँ कम्युनिस्ट पार्टी अफ नेपाल बन्नुभन्दा अगाडिका माओवादी केन्द्रदेखि लिएर यो एमालेदेखि लिएर सबैको चाहिँ सहमतिबाट चाहिँ जारी भएको चाहिँ संविधानको भावना र मर्म विपरीत फेरि चाहिँ जान खोज्यो भने अनि त्यसमा चाहिँ अब हामीहरूले चाहिँ त्यो चाहिँ के छ भन्दाखेरि स्ट्रेन्थ भयो भन्दैमा यो चाहिँ जुन कन्स्टिट्युसनको जुन एउटा मेन स्पिरिट हुन्छ, त्यो लेटर एन्ड स्पिरिट भन्दा चाहिँ बेग्लै किसिमको चाहिँ गर्नु खोज्यो भने त्यो म्यान्डेट चाहिँ तिनीहरूले चाहिँ त्यो प्राप्त गरेको हुन्छ कि हुँदैन। एकातिर स्थिरताको चाहिँ पोलिटिकल स्टेबिलिटीको पनि नारा दिने, अनि अर्कोतिर फेरि चाहिँ सत्ताको चाहिँ जुन भनौँ न पार्लियामेन्टको स्ट्रेन्थको आधारमा फेरि इन्स्टेबिलिटी निम्त्याउनु खोज्ने दलहरूलाई अब हामीहरूले चाहिँ कसरी चाहिँ ठिक ठाउँमा राख्ने, त्यो चाहिँ काङ्ग्रेसले चाहिँ त्यसमा चाहिँ विशेष ध्यान चाहिँ पुर्याउनु पर्छ भन्ने मलाई चाहिँ लागेको छ।
धरहरा टेलिभिजन, हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि।